सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ।
प्रधानमन्त्री बालेन्द्र शाह निर्वाचन अघि पार्टीको सभाहरूमा सम्बोधन गर्दै स्थानीयता उत्पादन र प्रकृति सम्पदाहरूको प्रवर्धन गर्नेतर्फ नै केन्द्रित देखिएका थिए। सुदूरपश्चिमको सभामा पुग्दा होस् वा सुदूरपूर्व, जहाँ पुगे पनि उनले नेपालकै भाषा, संस्कृति, प्राकृतिक सम्पदा र उत्पादनसँगै प्रवर्धनलाई नै जोड दिएका थिए। उनको यी अभिव्यक्ति र सम्बोधनको एउटै उद्देश्य थियो, आत्मनिर्भरता, प्राकृतिक सम्पदा र स्थानीय कला संस्कृति प्रवर्धनलाई प्रोत्साहन गर्नु। उनले सरकारको नेतृत्वमा आएपछि पनि नेपालकै उत्पादन, उद्यमशीलता र प्रकृति सम्पदाको प्रवर्धनमा थप जोड दिँदै आएका छन्। तर उनले सरकारको नीतिबाट भन्दा पनि व्यक्तिगत तवरले यसको प्रवर्धन गरेकोमा भने केही आलोचना खेप्नु परेको छ। सरकारकै नेतृत्वमा आएपछि बालेन शाहले उचित नीति र कार्यक्रम मार्फत यसको प्रवर्धन गर्नुपर्ने थियो। तर पनि उनले सामाजिक सञ्जाल मार्फत व्यक्तिगत तवरले प्रचार गर्दा केही पक्षबाट आलोचना खेपिरहेका छन्। बालेनको प्रचार र प्रभाव कस्तो? नम्बर 1, बडी मालिकाको वर्णन र पर्यटकको उछाल। प्रधानमन्त्री बालेन शाहले फागुन 21 को निर्वाचन अघि नै बडी मालिकालाई स्विजरल्यान्डको बाउ भनेर व्याख्या गरेका थिए। यसपछि नै यो क्षेत्रमा पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। कालीकोट र बाजुरा जिल्लाको सीमामा पर्ने बडीमालिका भौगोलिक रूपमा पनि सुन्दर मात्रै होइन, यो क्षेत्र धार्मिक हिसाबले निकै महत्त्वपूर्ण छ। 4200 मिटरको उचाइमा रहेको यो स्थान वन्यजन्तु जडीबुटीका लागि पनि प्रसिद्ध क्षेत्र हो। निर्वाचन अघि बालेनले गरेको सम्बोधनपछि यो क्षेत्रमा घुम्न आउने पर्यटकको संख्या अत्याधिक बढेको छ। यो क्षेत्रलाई थप विकास गर्नका लागि सरकारले आफ्नो 100 कार्यसूचीमा समेत समेटेको छ। नम्बर 2, डीडीसी याक चिजको ब्रान्डिङ। प्रधानमन्त्री बनिसकेपछि बालेन शाहले दुग्ध विकास संस्थान डीडीसीको उत्पादनलाई पनि फेसबुक मार्फत प्रचार गरेका थिए। उनले डीडीसीले उत्पादन गरेको चिज खाइरहेको तस्बिर फेसबुकमा पोस्ट गरेपछि सो तस्बिरले धेरैको ध्यान खिचेको थियो। यसपछि यसको उत्पादनले समेत बजार लिएको छ। डीडीसीले मुख्यतया उच्च पहाडी क्षेत्रका चौरीको दुधबाट गुणस्तरीय याक चिज उत्पादन गर्दै आएको छ। यो कम्पनीले वार्षिक रूपमा झन्डै 36,000 केजी चिज उत्पादन गर्दै आएको दावी गरेको छ। बालेनको प्रचारपछि उक्त उत्पादनले नेपाली बजार नै धान्न मुस्किल परेको छ। यति मात्रै होइन, डीडीसीको उत्पादन मन्त्री परिषद बैठकमा समेत मन्त्रीहरूलाई बाँडिएपछि यसको चर्चा अझै चुलिएको हो। नम्बर 3, गोल्ड स्टारको प्रवर्धन र राष्ट्रिय चर्चा। प्रधानमन्त्री बालेन शाहले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न नेपालमै उत्पादन भएको गोल्ड स्टार जुत्ता लगाएर सदन गएको विषयले पनि ठुलै चर्चा पाएको थियो। यसपछि बजारमा उक्त जुत्ताको माग पनि अत्याधिक बढेको कम्पनीले जनाएको छ, जसले थप उत्पादनमा समेत टेवा पुगेको देखिन्छ। सदनमै आफ्नो कम्पनीको जुत्ता लगाएर गएपछि कम्पनीकी सञ्चालक तथा रासोपा सांसद विदुषी राणाले समेत प्रधानमन्त्रीले स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेको भन्दै खुसी व्यक्त गरिन्।
अहिलेसम्म कुनै पनि देशको प्रधानमन्त्रीले चाहिँ यसरी नेपाली प्रोडक्ट लगाएर भनौँ, एटलिस्ट गोल्ड स्टार भनेको आज 55 वर्ष पुरानो इन्डस्ट्री हो, 3000 जना भन्दा बढी कार्यरत हुनुहुन्छ हामी कहाँ, होइन? त्यसमा पनि 70-75% महिला हुनुहुन्छ। त्यस्तो उद्योग 55 वर्षदेखि चलाइरहेको उद्योगको प्रोडक्ट उहाँले चाहिँ लगाइदिनु भयो भनेको त त्यो मेरो लागि चाहिँ एकदमै ठुलो गर्वको कुरा।
पछिल्लो समय माग बढेकोले कतिपय स्टोरहरूमा गोल्ड स्टार जुत्ताको अभाव भएको समेत जनाइएको छ। नम्बर 4, अपीको काखमा क्रिकेट र सामाजिक सञ्जालको तरङ्ग। बालेन शाहले केही दिन अघि अपी हिमालको काखमा क्रिकेट खेलिरहेको आकर्षक दृश्य सहितको भिडियो फेसबुकमा पोस्ट गरेका थिए। बालेनको यो भिडियो अपीको प्रचार र पर्यटन प्रवर्धनलाई नै केन्द्रमा राखेर पोस्ट गरेका हुन्, जुन भिडियो हालसम्म 80 लाख भन्दा बढीले हेरिसकेका छन् भने 8 लाख हाराहारीमा रियाक्ट गरिएको छ। सो पोस्टमा 57,000 कमेन्ट गरिएका छन् भने 13,000 बढीले भिडियो सेयर गरेका छन्। कतिपयले यो भिडियोमा टिप्पणी गर्दै सो क्षेत्रमा सरकारले क्रिकेट मैदान बनाएर विश्वकै उच्च स्थानमा क्रिकेट प्रतियोगिता गराउनु पर्ने सुझाव दिएका छन्। समग्रमा प्रधानमन्त्री बालेनले नेपाली उत्पादन र प्रकृति सम्पदाहरूको प्रचारमा विशेष जोड दिएको देखिन्छ, जुन विषयले उत्पादन, बजारीकरण र प्रचारमा समेत ठूलो टेवा पुगेको छ। तर मुख्यतया प्रधानमन्त्रीले व्यक्तिगत प्रचारसँगै नीतिगत सुधार र आर्थिक प्रोत्साहनको रणनीति अपनाए प्रधानमन्त्रीको योजना थप प्रभावकारी हुने देखिन्छ।